फेरि ख ग घ को म भन्न सक्दिनँ, किनभने त्यो हामीसित प्रमाणसहित छ। म आफू स्वयं चाहिँ मेरै नेतृत्वमा तपाईँको चाहिँ अख्तियार प्रमुखले रोकेको भनेर अख्तियार प्रमुख कहाँमा गयौँ, त्यसपछिबाट तपाईँको चाहिँ नापी कार्यालयबाट रोकेको भनेर त्यहाँ गयौँ। आखिरमा जाँदाखेरि बाँझगह्रा ९ क को मालपोत नलिनु र नगर्नु भनेर कुनै उसमा पनि चाहिँ नगरेको कारणले गर्दा हामीले आएर एक महिना अगाडि चाहिँ तपाईँको 2-3 महिना अगाडि राजस्वलाई चाहिँ सङ्कलन गर्नुपर्छ भनेर हामीले चाहिँ सङ्कलन गरेका थियौँ। फेरि नगर प्रमुखज्यूले चिठी लेखेर त्यसलाई रोका गर्नुभएको छ। हजुरले यसलाई चाँडै बुझेर, किनभने हाम्रो आउने राजस्व र बाँझगह्रा ९ को कुनै पनि उसमा तपाईँको सर्दु जलधार क्षेत्रभित्र नरहने ठोकुवाका साथ हामी भन्न सक्छौँ, किनभने डकुमेन्ट हामीसित रहेको छ। त्यो भएको कारणले गर्दा 0 पोइन्टदेखि माथिका जग्गाहरू र माथि निशानेदेखि मुनिका जग्गाहरूको सन्दर्भमा मालपोतका लागि चाहिँ अगाडि बढाइदिनका निमित्त अनुरोध गर्छु।
ठिकै छ। अब अरू एकछिन फेर गइसक्नुभयो, यो प्रतिनिधि सभा जस्तै भयो, जे गर्दा पनि हुने, त्यसो नगरौँ।